हामी धेरैले गृहमन्त्री सुदन गुरुङलाई एउटा जुझारु, नडराउने र भ्रष्टाचार तथा अन्याय विरुद्ध कडा रूपमा उभिने नेताका रूपमा हेरेका छौँ। देशमा वर्षौंदेखि जरा गाडेर बसेका भ्रष्टाचार, बिचौलिया तन्त्र र अनियमिततामाथि प्रहार गर्न सक्ने हिम्मत भएको गृहमन्त्री चाहिएको छ भन्ने जनताको चाहना हो। त्यसैले हाम्रो चाहना पनि यही हो, सुदन गुरुङमाथि लागेको आरोपहरू यदि गलत हुन् भने ती स्पष्ट रूपमा खण्डन हुन् र यदि देशमा भ्रष्टाचार गर्ने, अपराध गर्ने जो कोही छन् भने उनीहरूलाई कानुनी दायरामा ल्याउने काम अझ कडाइका साथ अघि बढोस्। अब यही पृष्ठभूमिमा पछिल्ला दिनहरूमा गृहमन्त्री सुदन गुरुङमाथि उठेका प्रश्न, उनले दिएका स्पष्टीकरण र पछिल्लो फेसबुक अभिव्यक्तिसम्मका सबै तथ्यलाई सरल रूपमा बुझ्ने कोसिस गरौँ। सबैभन्दा पहिले विवाद सुरु भएको विषय हो सेयर लगानी र त्यसको स्रोत। गृहमन्त्री सुदन गुरुङले बिचौलिया दीपक भट्टसँग जोडिएको भनिएको कम्पनीमा आफू संस्थापक सेयर धनी रहेको कुरा स्वीकार गरेका छन्। उनले उक्त सेयर खरिद गर्न 2080 सालमा ऋण लिएको बताएका छन्। उनको यही दाबीपछि एउटा तमसुक अर्थात् ऋण सम्बन्धी कागज सार्वजनिक भयो। उक्त कागज अनुसार काठमाडौँ महानगरपालिका वडा नम्बर 1 मा बस्ने 68 वर्षीय विजय कुमार श्रेष्ठबाट उनले 37,50,000 रुपियाँ ऋण लिएको उल्लेख छ। यो रकम लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स र स्टार माइक्रो लाइफ इन्सुरेन्सका सेयर खरिदका लागि प्रयोग गरिएको भनिएको छ। कागजमा 2080 साउन 21 गतेको मिति उल्लेख छ भने रकम 2080 वैशाख 26 गते चेक मार्फत लिएको देखिन्छ। उक्त तमसुकमा काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का अध्यक्ष वीरेन्द्र प्रजापतिले हस्ताक्षर गरेर प्रमाणित गरेको पनि देखिन्छ। हो, यहीँबाट प्रश्न उठ्न सुरु हुन्छ। ध्यान दिएर सुन्नुहोला, किनकि यो कागजातमा ऋण कति वर्षको लागि हो, कति प्रतिशत ब्याजमा लिएको हो वा कुनै धितो राखिएको छ कि छैन भन्ने जस्ता महत्त्वपूर्ण विवरण उल्लेख गरिएको छैन। अब अर्को महत्त्वपूर्ण विषय हो सम्पत्ति विवरण। गृहमन्त्री बनेपछि सुदन गुरुङले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका थिए, तर त्यही विवरणले पनि अहिलेको विवादलाई थप बलियो बनाएको छ। किनभने उनले आफ्नो सम्पत्ति विवरणमा सेयरको स्रोतको रूपमा व्यवसाय, पैतृक सम्पत्ति र लगानी मात्र उल्लेख गरेका छन्। ऋण लिएर सेयर किनेको भन्ने कुरा कतै पनि लेखिएको छैन। त्यसैगरी सम्पत्तिको विवरणको एउटा खण्डमा ऋण लिएको, दिएको वा तिरेको विवरण भर्नुपर्ने हुन्छ, तर त्यो भाग पूर्ण रूपमा खाली छाडिएको देखिन्छ। यसले स्वाभाविक रूपमा जनतामा प्रश्न उठाएको छ, यदि ऋण लिएको थियो भने किन विवरणमा उल्लेख भएन? त्यसपछि गृहमन्त्री सुदन गुरुङले फेसबुक मार्फत आफ्नो स्पष्टीकरण दिएका छन्। उनले भनेका छन् कि सेयर लुकाएको होइन। उनका अनुसार उनले धितोपत्र बजारमा कारोबार हुने सेयर भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरण उल्लेख गरेका छन्। तर यहाँ पनि अर्को प्रश्न उठ्छ, किनकि लिबर्टी माइक्रो लाइफ इन्सुरेन्स र स्टार माइक्रो लाइफ इन्सुरेन्स दुवै कम्पनी अहिलेसम्म नेप्सेमा सूचीकृत छैन भन्ने प्रसङ्ग जोडिएको छ। ती कम्पनीहरूले आइपिओ समेत जारी गरेका छैनन्। त्यसैले यस्ता सेयरलाई धितोपत्र बजारमा कारोबार हुने सेयर भनेर राख्नु मिल्छ कि मिल्दैन भन्ने बहस सुरु भएको छ। अब अर्को ठुलो विवादको विषय हो 53 लाख रुपियाँको सेयर खरिद। जेनजी आन्दोलनपछि र गृहमन्त्री बन्नुभन्दा करिब 5 दिनअघि सुदन गुरुङले फरक फरक मितिमा करिब 53 लाख रुपियाँ बराबरको सेयर दोस्रो बजारबाट खरिद गरेको कुरा बाहिर आएको छ। अब यहाँ मुख्य प्रश्न के उठ्छ भने 2080 सालमा लिएको 37,50,000 रुपियाँ ऋण र 2082 सालमा गरिएको 53 लाख रुपियाँको लगानीबीच सम्बन्ध के हो? यो रकम कहाँबाट आयो? यस विषयमा गृहमन्त्रीले स्पष्ट जवाब दिनुको सट्टा यति मात्र भनेका छन् कि यो देशमा सेयर लगानी गर्नु कहिलेदेखि अपराध भयो। तर जनताको प्रश्न सेयरमा लगानी गर्नु अपराध हो भन्ने होइन। प्रश्न भनेको के हो भने त्यो लगानीको स्रोत के हो भन्ने मात्र हो। यसपछि गृहमन्त्रीले अर्को कुरा पनि बताएका छन्, सबै कारोबार बैंक मार्फत भएको छ। उनका अनुसार बैंकिङ प्रणाली मार्फत भएको लेनदेन स्पष्ट हुन्छ। तर यहाँ पनि एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, बैंक मार्फत पैसा गएको वा आएको देखिन्छ, तर त्यो पैसा सुरुमा कहाँबाट आयो भन्ने कुरा स्वतः स्पष्ट हुँदैन। त्यो पुष्टि गर्नलाई सम्बन्धित निकायबाट छानबिन हुन आवश्यक हुन्छ। अब पछिल्लो चरणमा गृहमन्त्री सुदन गुरुङले फेरि फेसबुक मार्फत कडा अभिव्यक्ति दिएका छन्। उनले लेखेका छन्, वर्षौंदेखि जसले राष्ट्रको ढुकुटीमा रगत पसिना साटेको पैसामा आँखा गाडेको छन्, उनीहरू आज डराएका छन्। उनले अहिले उठिरहेका समाचार र आलोचनालाई मिडिया ट्रायल र प्रायोजित हल्ला मात्र बताएका छन्। उनले थप लेखेका छन्, कारवाही रोकिँदैन र डगमगाइँदैन। त्यसैगरी उनले भनेका छन्, दिनको 50 करोड भ्रष्टाचार गर्नेहरूको पछाडि पनि यत्तिको दुःख गरेर लागेका देखिँदैनन्। यो अभिव्यक्तिबाट के बुझिन्छ भने गृहमन्त्रीले आफूमाथि उठेका आरोपहरूलाई नियोजित आक्रमणको रूपमा हेरिरहेका छन्। उनी आफूलाई भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने नेताका रूपमा प्रस्तुत गरिरहेका छन्। तर यति संवेदनशील विषयमा जनताको अपेक्षा भने अलि फरक हुन्छ। जनता चाहन्छन् स्पष्ट प्रमाण, खुला जवाब र निष्पक्ष छानबिन। यसैबीच गृहमन्त्री सुदन गुरुङको बारे पार्टीभित्र पनि यो विषयमा छलफल भइरहेको छ। हिजो मात्र राजसभाको बैठक बसेको थियो र अनुसन्धान समितिले यो विषयमा अध्ययन गर्ने बताएका छन्। जानकारी अनुसार गृहमन्त्रीले सभापति रवि लामिछानेलाई भेटेर सबै कागजात बुझाइसकेको छ।
अब पार्टीले यस विषयमा के निर्णय गर्छ भन्ने कुराको प्रतीक्षा भइरहेको छ। यता विपक्षी दलहरूले भने गृहमन्त्रीको राजीनामा माग गरिरहेका छन्। उनीहरूको तर्क छ, जबसम्म सबै कुरा स्पष्ट हुँदैन तबसम्म पदमा बस्नु उचित हुँदैन। तर सत्ता पक्षका समर्थकहरूले यसलाई राजनीतिक रूपमा नियोजित आक्रमण भनेका छन्। अब अन्त्यमा यो विषयलाई सरल रूपमा बुझ्दा तीन मुख्य कुरा देखिन्छ। पहिलो, ऋण लिएको भनिएको छ तर विवरण स्पष्ट छैन। दोस्रो, ठूलो परिमाणको सेयर खरिद भएको छ तर स्रोत खुलाइएको छैन। तेस्रो, दिइएको स्पष्टीकरण र तथ्यबीच केही असमझदारी देखिएको छ। तर हाम्रो चाहना के हो भने गृहमन्त्री सुदन गुरुङमाथि लागेको आरोप यदि गलत हुन् भने ती छिटो र स्पष्ट रूपमा गलत साबित होस्। र यदि देशमा भ्रष्टाचार गर्ने, अपराध गर्ने जो कोहीले बिना गल्ती मिडिया ट्रायल गर्न खोजेका हुन् भने गृहमन्त्री सुदन गुरुङकै नेतृत्वमा उनीहरूलाई कानुनी दायरामा ल्याइयोस्, किनकि देशलाई अहिले पनि त्यस्तो नेतृत्व चाहिएको छ जो डराउँदैन, जो झुक्दैन र जो गल्ती गर्नेलाई जहाँ भेटे पनि कारवाही गर्न सक्छ। जुन आँट चाहिँ गृहमन्त्री सुदन गुरुङमा छ। तपाईँलाई के लाग्छ, यो विवाद वास्तविक हो कि राजनीतिक? आफ्नो विचार कमेन्टमा अवश्य राख्नुहोला है त।